हेलो फ्रेन्ड्स, आज चाहिँ accounting for debenture question number 12 solve गर्छौँ। सोल्भ गर्नुभन्दा अगाडि तपाईँ डिस्काउन्ट पार बुझ्नुहोला। डिस्काउन्ट पार, अब तपाईँ पार डिस्काउन्ट पढ्नु भएको होला। त्यो पार डिस्काउन्टमा के हुन्थ्यो, तपाईँ साथीसँग 100 रुपियाँ एक सालको लागि उधारी लिएर काम गर्नुभएको, ठिक छ, दिँदाखेरि 90 रुपियाँ दिनुभयो। अब त्यो पार डिस्काउन्ट थियो तपाईँको लागि के हुन्थ्यो, त्यो प्रफिट। यो जुन डिस्काउन्ट छ यो तपाईँको एक्सपेन्सेस हो, बुझ्नुभयो। अब यहाँ छ पार डिस्काउन्ट 100 रुपियाँ साथीसँग उधार लिनुभयो, एक साल पुगेपछि तपाईँ 90 रुपियाँ दिनुभयो। यो जुन 90 रुपियाँ तपाईँ दिइराख्नु भएको छ, 10 रुपियाँ कम, त्यो तपाईँको लागि प्रफिट हो, त्यो डिस्काउन्ट हो। यहाँ तपाईँ डिस्काउन्ट यहाँ छ पार, यो तपाईँको लागि 10 रुपियाँ जुन यहाँ कम छ, यो तपाईँको लागि एक्सपेन्सेस हो। अब एकाउन्टिङ फर डिबेन्चर च्याप्टर पढ्नुहुन्छ त ब्याङ्कको कम्पलसरी काम हुन्छ, त्यो ब्याङ्कसँग रिलेटेड नै काम हुन्छ। क्वेसन पढ्नु होला, Transaction related to 10% debenture of Rs 100 each are given below.